नमस्कार, शुक्लागण्डकी एफएम 97.6 मेगाहर्जको साप्ताहिक प्रस्तुति कार्यक्रम पोखरा रोयलका सुन्ने कुरामा यहाँलाई हार्दिक स्वागत छ। पोखरा रोयल बचत तथा ऋण सहकारी संस्था लिमिटेड सङ्घको सहकार्यमा शुक्लागण्डकी एफएमले यो कार्यक्रम उत्पादन गरेको हो। कार्यक्रम पोखरा रोयलका सुन्ने कुरा प्रत्येक बुधबार बिहान 8:15 र पुनः प्रसारण बुधबार राति 8 बजे सुन्दै आउनुभएको छ। पोखरा रोयल बचत तथा ऋण सहकारी संस्था लिमिटेडसँगको कुराकानी, सहकारीसँग सम्बन्धित ज्ञानका कुराहरू सँगसँगै सेयर सदस्यका अधिकार हकका कुराहरू हामी बुलन्द गर्ने गर्दछौँ। आजको कार्यक्रममा पनि म राजन उपाध्याय यहाँहरूको बीचमा उपस्थित भइसकेको छु। आज हामीसँग पोखरा रोयल बचत तथा ऋण सहकारी संस्था लिमिटेडका उपाध्यक्ष क्याप्टेन चन्द्र प्रसाद गुरुङ हुनुहुन्छ। उहाँ लामो समयसम्म झन्डै 3 दशक ब्रिटिस आर्मीमा कार्यरत रहनुभयो। त्यसपछि नेपालमा हुनुहुन्छ र अहिले सहकारीको यो अभियानमा जोडिरहनु भएको छ। आज हामी विशेष गरेर सहकारीमा जोडिसकेपछिको यात्रा, पोखरा रोयलसँगको सम्बन्ध कसरी सुरुवात भयो भन्ने सन्दर्भमा पनि हामी जोड्छौँ। विशेष गरेर पोखरा रोयललाई अलिकति भूतपूर्व आर्मीहरू होइन, अन्य विभिन्न क्षेत्रमा लागेका व्यक्तिहरूको बढी सम्बन्ध रहेको भनेर पनि बेला बेलामा सञ्चार माध्यममा आउने गर्छ। आज हामी यिनै विषय पनि कोट्याउने प्रयास गर्छौँ। सँगसँगै उहाँ कर्जा लोन तर्फ पनि उहाँले हेर्ने गर्नुहुन्छ। आज हामी यिनै विषयको सेरोफेरोमा रहेर कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, नमस्कार, धन्यवाद छ।
अब ब्रिटिस आर्मीमा त्यत्रो झन्डै 3 दशक 28 वर्ष सेवा गरेर नेपाल फर्कनुभयो, सामाजिक क्षेत्रमा जोड्यौँ भनेर पोखरा रोयलसँग जोडिनुभयो। अलिकति अगाडि जाउँ न, कसरी पोखरा रोयलको सँगको सम्बन्ध चाहिँ स्थापित हुन पुग्यो?
हजुर, धन्यवाद प्रश्नको लागि। म रिटायर भएको 1995 सन् 1995, 28-29 वर्ष भयो अहिले। र म रिटायर भइसकेपछि अब के गर्ने कसो गर्ने भन्ने सोच, के गर्नुपर्छ। अब रिटायर भएर आएपछि त्यति बेला म 45-46 इयर्स ओल्ड थिएँ। अब के गर्नुपर्छ भनेर मैले सानो व्यवसाय पनि सुरु गरेको थिएँ विशाल बजारमा।
ए हजुर,
एउटा सटर लिएर त्यहाँ आफन्त पर्नेलाई मैले त्यो सटर पनि एउटा लगानी गरेर त्यो गरेपछि पछि बिचमा धेरै त्यति बेला हुल दङ्गाहरू बन्द हुने यो धेरै समस्या थियो देशमा र त्यो अझै सुस्ताएर गयो, यति राम्रो हुन सकेन। त्यसपछि मैले केही गर्नुपर्छ भन्ने मैले त्यो पहिले नै थियो र मैले एकजना मेरो ब्रिगेडियर साथी पनि हुनुहुन्छ, ली मार्भिन, ब्रिगेडियर भएर रिटायर हुनुभयो, नेपाल आउनुभएको थियो संजोगवश।
ए हजुर,
अनि मैले उहाँलाई कुरा प्रस्ताव राखेँ, तपाईँ एउटा ब्रिगेडियर, रिटायर ब्रिगेडियर, तपाईँले चाहिँ जति पनि युरोप अमेरिकामा तपाईँले मेन पावर क्लाइन्ट्सहरूको चाहिँ एउटा उस गर्नुहोस्, नेपालको चाहिँ म एङ्कर गरेर मैले चाहिँ एक्स रिटायरमेन्ट एक्स सर्भिसम्यानहरूलाई चाहिँ यताबाट पठाउने, तालिम दिने, यहाँ एउटा अफिस खोलेर त्यो गरौँ भन्ने मैले त्यो प्रस्ताव राखेँ। उहाँले त्यो कुरालाई खासै सिरियस लिएन, त्यति भयो, छोटो भ्रमण आउनुभयो, फर्किनु। अर्को
कहिले 2000 एराउन्डको कुरा कि?
यो हजुर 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 पछि 2000 पछि नै हो,
ए हजुर,
सरी त्योभन्दा पहिल्यै हो। 95 म रिटायर भएँ, 96तिर हो, 1997मा।
ए हजुर हजुर,
त्यसपछि फेरि नेपालमा उहाँ नेपालमा धेरै पटक पटक आइराख्ने, मन पराउने, हामी धेरै साथीहरू थियौँ, विशेष एउटै पल्टमा धेरै वर्ष गरेको अफसरहरू धेरै भएको हुनाले आएर। अनि पछि मैले प्रस्ताव फेरि के राखेँ भने त्यति बेला नेपालमा भर्खरै एउटा चाहिँ यो तपाईँको इन्सुरेन्सको कुरा अलिअलि चलेको थियो। अनि मैले भने सब म एउटै प्लान छ मेरो, उद्देश्य छ, म यतिकै बस्नु मन लाग्दैन, मैले के गर्छु भन्ने मेरोमा त्यो खालको चाहिँ उस छ, एउटा विल छ, उद्देश्य छ र इन्सुरेन्स खोलौँ, म इन्डियामा गएर तालिम लिन्छु, 2-4 वर्ष कति लाग्छ, इन्सुरेन्स एउटा खोलौँ, त्यसको चाहिँ बोर्ड अफ डाइरेक्टर भनौँ या मेन प्रमुख मान्छे तपाईँ बसिदिनुहोस् र एउटा इन्सुरेन्सको भविष्य राम्रो छ जस्तो लाग्छ मलाई नेपालमा। त्यति बेला फाटेफुटे इन्सुरेन्स खोलिराखेको थियो भनेको, त्यसमा पनि उहाँले के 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 गरेर फेरि त्यो कुरा पनि हुन सकेन।
ए हजुर,
त्यसपछि गएर चाहिँ ब्याङ्क, वित्तीय सङ्घ संस्थाहरू, सहकारीहरू छ भनेर त थाहा थियो, अब कहाँ के गरौँ भन्ने म दुविधामा थिएँ। र मेरो आफ्नै साली, कान्छी साली अहिले युकेमा हुनुहुन्छ, उहाँ पनि उहाँ रिटायर, उहाँको श्रीमान, उहाँ यहाँ सञ्चालकमा जोडी मभन्दा पहिले जोडिसकेको रहेछ, किन मभन्दा पहिले रिटायर भयो उहाँहरू।
अनि ल भेना तपाईँ पनि सहकारीमा आउनुहोस् न पोखरा रोयलमा भनेपछि मैले अलिकति इन्ट्रेस्ट राख्दै गएँ।
ए हजुर, त्यो 98तिरको कुरा, 98तिर कुरा होला होइन?
हजुर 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 गर्दाखेरि चाहिँ अनि म त्यसरी जोडिन गएँ पोखरा रोयल सहकारीमा। आउँदाखेरि चाहिँ आफूले कता कता अलिक चिनेको नाम सुनेको साथीहरू पनि गुरुङ समुदायको अरूहरू पनि चिन्दै गएँ र I'm glad कि पोखरा रोयलसँग म जोडिन गएँ। त्यो सोचमा हुँदा हुँदा के पनि भयो भने फेरि क्याम्पस चिफ स्वर्गीय गणेशबहादुर गुरुङ सर नयाँ बजारको, मेरो त नाताले सोल्टी पर्ने, उहाँ र त्यो एउटा ब्याङ्कको, उहाँहरू त अहिले त मर्ज भएर अर्को नाम आइसकेको छ, त्यहाँको म्यानेजर लिएर मेरो घरमा आउनुभयो। अनि सोल्टी तपाईँ प्रमोटरमा बसिदिनुहोस् यो ब्याङ्कमा, त्यसो गरेपछि अलि अफसरहरू तपाईँको सर्कलको मान्छेहरू पनि आउँछ, विश्वास बढ्छ, भुभुर एक दुईजना छ भने त्यो प्रस्ताव आएको थियो। अनि मैले चाहिँ त्यति बेला यता म अब यता लाग्नुपर्छ, सहकारीमा अलि बुझ्छु र यता लाग्नुपर्छ भन्ने मैले एक प्रकारको मनस्थिति बनाइसकेको अवस्था भएको हुनाले म त्यता गइनँ। अहिले यहाँ म संलग्न भएको 18-19 वर्ष भइसक्यो।
हजुर, भनेपछि यदि पहिलो तपाईँको व्यावसायिक यात्रा त्यो होइन सफल भएको भए र दोस्रो होइन इन्सुरेन्सतिर लागेको भए सम्भवतः सहकारीको यात्रा भन्दा बढी तपाईँ त्यतैतिर लाग्नुहुन्थ्यो होला होइन?
अवश्य पनि। मैले चाहिँ कस्तो भने कुनै काम कुनै विषयमा लाग्नुभन्दा अगाडि त्यसको अध्ययन गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ एउटा विश्वास छ। त्यस कारण चाहिँ त्यसको केही नलेज, स्किल, ट्रेनिङ लिएर मात्रै त्यो खोलौँ भन्ने मेरो सोच थियो। तर यता सहकारीमा चाहिँ के भइदियो भने स्वयं आफ्नो साली कि चिनजानहरू भएको केही मान्छेहरू पनि यसमा सदस्य लिइसकेको हुनाले मलाई रोयलमा जोडिनु मलाई धेरै सहज भयो भनौँ। अनि म ढुक्क पनि थिएँ।
अब यो उपाध्यक्षसम्म आइपुग्नुभयो यो होइन, झन्डै 2 दशकको यात्रामा। अब सम्भवतः नेतृत्वको लागि पनि तपाईँ तयार भएर बसिरहनु भएको छ। आरोह अवरोह थुप्रै भयो होला, कतिको सहज रहेछ एउटा भनौँ न, अझ तपाईँ भनौँ पूर्व होइन गोर्खाली भने गोर्खा भनेर हामी चिन्छौँ यहाँहरूलाई होइन, त्यो क्षेत्रबाट आइरहँदाखेरि यो उपाध्यक्षसम्म आइपुग्दाको आरोह अवरोह त धेरै भयो होला,
हजुर, अवश्य पनि। यो बिचमा गएर दुई तिनवटा चाहिँ ठुल्ठुलो नेपालमा मात्रै नभए विश्वमै ठुल्ठुलो घटना घट्यो। त्यसले गर्दा पनि त्यसको असर अझै पनि छ। जस्तो उदाहरणको लागि कोभिड-19 सुरु भएपछि धेरै मान्छेहरूलाई चाहिँ अब भविष्य के छ कस्तो छ, किनभने त्यो मान्छे चाहिँ के अरे चाहिँ बिरामी हुने मान्छेहरू, राम्रै मान्छेहरू पनि कति घटना हस्पिटल गएपछि नफर्किने, त्यसले गर्दा पनि के भयो त भने ठुलो इम्प्याक्ट त्यसले पार्यो स्वास्थ्यमा मान्छेको। जब स्वास्थ्य नरहेपछि त मान्छेले चाहिँ अलिकति ओहो भविष्य त के हो कसो हो भनेर सबै त्यतातिर मोडियो। त्यो पछि के अब पछि अब भ्याक्सिनेसनहरू चाहिँ उत्पादन गरे के अरे चाहिँ साइन्टिस्टहरूले राहत हुँदै मिल्दै गयो। तर त्यसपछि के भयो भने त्यसको ठुलो असर, त्यसको इम्प्याक्ट के पऱ्यो भने मलाई मेरो विचारमा आर्थिक उसमा चाहिँ ठुलो त्यसले चाहिँ असर पार्यो, तपाईँको क्षति पुऱ्याएको हुनाले पनि कि मान्छे ढुक्कैसँग चाहिँ लगानी गर्न नसक्ने, लगानी गर्नुको लागि चाहिँ ठुल्ठुलो ब्याङ्कहरूले चाहिँ फाइनेन्स कम्पनी सहकारीले पनि चाहिँ सहजै तरिकाले लोन पनि दिनु नसक्ने, किन आर्थिक त्यो जुन चाहिँ उस क्रन्च आयो, रिसेसन भन्छ अङ्ग्रेजीमा त, त्यो रिसेसन फेरि लम्बिँदै गयो अहिले गएर चाहिँ।
क्षति पुर्यायो।
किनभने अब हामीलाई थाहा छ ठुल्ठुलै व्यवसायहरू पनि एकदमै धराशयी भएको अवस्था भएको हुनाले पनि अहिलेको परिस्थिति चाहिँ एकदमै सुस्ताएर गइरहेको छ। र हामीले चाहिँ म यो यसको संयोजक भएको, लोनको संयोजक भएको नाताले पनि हामीले चाहिँ अहिले हाम्रो कन्सन्ट्रेसन चाहिँ काउन्सिलिङ एकदम राम्रो गर्ने, धेरैभन्दा धेरै राम्रो कुराहरू चाहिँ जसले लोन लिन चाहन्छ के प्रयोजनको लागि हो, कतिसम्म लोन चाहिन्छ, उहाँको चाहिँ उस कति छ, सम्पत्ति धितो कति छ, के छ, आम्दानी स्रोत कति छ, यसमा हामीले बढी फोकस गर्न थालेको छौँ।
हजुर, मैले त्यो आरोह अवरोह जोड्दै गर्दाखेरि यहाँ समितिमा चाहिँ कति सालमा आइपुग्नुभयो सञ्चालक समिति भएर?
म सुरुमा लेखा समितिको सदस्य भएँ सुरुवातमै।
ए सुरुवातमै। ए हजुर, तपाईँले पहिलो त महत्त्वपूर्ण जिम्मेवारी पाउनु भएको छ।
हजुर, र निकै कुराहरू सिक्ने अवसर पायो, विभिन्न तालिमहरू गरियो, अझै गहिरो कुराहरू हामीले बुझ्दै गयौँ। र त्यसपछि मलाई साथीहरूले चाहिँ के अरे चाहिँ सचिवमा बस्नु पर्यो भन्नुभयो साथीहरूले। अनि मैले ठिक छ, मैले धेरै कुरा त बुझेको छैन तर सिक्दै जाने हो, यहाँहरूको गाइडेन्समा म काम गर्नुको लागि नहिचकिचाउने नडराउने मान्छे हो। त्यस कारण चाहिँ मैले सचिव, त्यसो भएर अहिले चाहिँ गएर चाहिँ लोनको संयोजक भएको पनि निकै वर्ष भयो र अहिले म उपाध्यक्षमा छु। र हाम्रो साथीहरू चाहिँ एकदम हरेक हिसाबले, क्वालिफिकेसनको हिसाबले, अनुभवको हिसाबले एकदम मजबुत टिम छ हाम्रो सञ्चालक समितिमा, लेखा समितिमा। अनि यहाँ हाम्रो चाहिँ अब स्टाफहरूमा पनि सिओदेखि लिएर सिओ सरदेखि लिएर तल सबैलाई हामीले धेरै तालिम दिइरहेका छौँ। ज्ञान सिप दिएर धेरै हामीले चाहिँ यसमा फोकस पनि गरिरहेका छौँ। र मेन चाहिँ मेरो चाहिँ काम ध्यान चाहिँ यता के अरे चाहिँ लोनको संयोजक भएको हुनाले यता नै मैले बढी
हजुर, हामी अझै यसमा पनि यहाँ ऋण संयोजक भएको हुनाले होइन त्यसमा हामी फोकस हुन्छौँ। यही कुरा जोडिरहँदाखेरि हामी होइन कसरी प्रवेश तपाईँको जुन यहाँसम्म आइपुग्यो यात्रा, लाउरेहरूको सहकारी भनेर पनि चिन्न थालिसकेछन् है पोखरा रोयललाई। अनि कति आए साथी तपाईँ सँगसँगै पहिला होइन कति थिए, पछि चाहिँ तपाईँ पनि आइसकेपछि अब ती साथीहरू या तपाईँको नजिकका साथीहरू धेरै आए, त्यो कारणले पनि होला होइन लाउरेको नेतृत्व गरेको सहकारी भन्न थाले बाहिर।
हजुर, अवश्य पनि। एउटा लाउरेको चाहिँ के एउटा उस हुन्छ भने एउटा पहिलो कुरा त इमान्दारिता हो, डिसिप्लिन हो, अनुशासनमा बस्ने र विश्वासिलो काम गर्ने, विश्वासघात गर्ने काम कुरो कहिले सोच्दैनौँ लाउरेले हामीले, किनभने
किनभने त्यो त्यो जुन पल्टनमा तपाईँहरू बस्नुभयो होइन, त्यो नीति नियम होइन कानुन त्यो जुन फलोअप थियो त्यो चाहिँ अहिले पनि फलोअप भइरहेको हुन्छ।
एकदमै त्यो बेसिक कुरा नै त्यो हो मान्छेमा चाहिने क्वालिटी, बेसिक क्वालिटी के हो भने चाहिँ अनुशासनमा बस्ने र अरूलाई पनि अनुशासन सिकाउने, साथीहरूलाई, टिमलाई त्यसको महत्त्व बुझाउने र इमान्दारितापूर्वक काम गर्ने। कुनै पनि काम जिम्मेवारी पाएपछि इमान्दारितापूर्वक गर्नु पर्यो। आखिरीमा कुनै पनि संस्था, कुनै पनि व्यवसायमा पनि त्यही हो मलाई लागेको कुरा कि तालिम त अवश्य लिनु पर्यो, त्यसको विषयमा ज्ञान हुनु पर्यो, सिप हुनु पर्यो, तर के हो भने इमान्दारितापूर्वक कुनै पनि काम हामीले डिस्चार्ज गर्छौँ, दिएको काम जिम्मेवारी भने त्यो संस्था मौलाएर जान्छ भन्ने मलाई लाग्छ।
अब म फेरि यो ऋणतर्फ प्रवेश गर्नै बाँकी छ। कतिपय साथीहरू त होइन युकेमा होइन बेलायतमा गएर बसिरहेछन्, तपाईँको त्यो अवसर पनि छ होइन, तपाईँ बेलायतमा गएर बस्नु पनि सक्छ, बेलायतको सरकारले त्यो सुविधा पनि दिएको छ त्यहीँ बस्न खानको लागि त्यो पनि छ। त्यो छोडेर तपाईँ नेपाल आउनुभयो है, कतै भनौँ न तपाईँले सुरुवातमा 1995 को कुरा सुनाइरहँदाखेरि होइन त्यो बेलाको परिस्थिति नेपालको फरक थियो होइन, व्यावसायिक वातावरण पनि त्यति बनेको थिएन होइन, सशस्त्र द्वन्द्व पनि चलिरहेको अवस्था पनि थियो। भनौँ न नेपाल आउनुपर्छ भन्ने तपाईँ चाहिँ सुरुवातदेखि नै सोच बनाएर आउनु भएको थियो या म फर्कन नसक्छु त्यस्तो केही थियो?
बिल्कुलै थिएन। मैले त रिटायर भएपछि लामो अवधि काम गरियो हङकङमा, मलेसिया अनि युकेमा। र म त्यो बिचमा 96मा फेरि यो सानो कुरा जोड्न चाहन्छु, इन्ट्रेस्टिङ कुरा। सधैँ खाडी मुलुक हुँदै युके जाने, विभिन्न ट्रेनिङहरूमा, तालिमहरूमा, कोर्स ट्रान्जिट भएर चाहिँ मिडल इस्ट भएर जाँदै गर्दा गर्दा चाहिँ म रिटायर भएँ 95मा।
कतारमा ट्रान्जिट परेर जाने होइन,
र 96मा मलाई एउटा अफर आयो, जबको अफर। यो ब्रिगेडियर ली अघि भने मैले, मर्भिन ली, उहाँले चन्द्र साहब कहाँ हुनुहुन्छ भनेर चाहिँ होटल सुन्धारामा सोध्नु, हजुर चन्द्र साहब कहाँ हुनुहुन्छ भन्दा चाहिँ के गरेछ काम भनेर चाहिँ म अलि पहिले पनि अलिकति स्पोर्टी, धेरै स्पोर्टी एक्टिभिटी गर्नुपर्ने मान्छे।
क्याप्टेन चन्द्र साहब कहाँ हुनुहुन्छ भन्नुभयो? ए हजुर हजुर,
अनि उहाँले सोद्धाखेरि मेरो जेठा ज्वाइँले सोद्धाखेरि चाहिँ होटल सिङ्गापुरमा अनि त्यतिकै छ, काम खासै गरेको छैन, पोखरामा छ भन्दा चाहिँ अनि उहाँले चाहिँ ल उहाँको लागि साउदी अरेबियामा एउटा प्रिन्सको लागि काम छ, ट्रेनर। मैले मार्सल आर्ट पनि गरेको पहिला, त्यो भएर चाहिँ रिटायर भएपछि मलाई अफर आयो। अनि म 3 वर्षको लागि उहाँ गएर 2000मा म फर्केँ।
ए हजुर,
किनभने बेलायतको सरकारले बल्ल हामीलाई चाहिँ के दिन थाल्यो भने बल्ल रियलाइज गरेर त्यो दिन थाल्यो।
बल्ल त्यो आन्दोलनले अलिकति होइन यहाँहरूको चाहिँ सफलता प्राप्त गरिरहेको थियो होइन,
हजुर हजुर हजुर, युकेसँग हामीले त्यत्रो वर्ष 200 वर्ष अगाडिबाट हामी जोडिएको, First World War, Second World War, Borneo Confederation, ए धेरैमा उहाँहरूसँग, बेलायतको सरकारसँग, बेलायतको रानीसँग हामी त्यसरी काम गरेको हुना, इमान्दारीको काम गरेको हुनाले पछि बल्ल यो पब्लिकको पनि कुरा आयो, पब्लिक पनि जोडिँदै गयो। जब हङकङ 97मा क्लोज भइसकेपछि जति पनि गोर्खालीहरूलाई चाहिँ त्यो गोप्य रूपले हामीलाई चाहिँ जुन जुन दिनुपर्ने कुराहरूबाट हामीलाई बन्देज थियो, वञ्चित थियो, ब्रिटिसको बराबर हाम्रो तलब भत्ता स्यालेरी केही थिएन, प्रिभिलेजहरू, त्यो कुरो हाइलाइट हुँदै गयो कि देखि पब्लिकलाई थाहा हुँदै गयो।
वञ्चित थियो हुनुहुन्थ्यो।
एउटा घटना जोडिहाल्छु म, तपाईँको चाहिँ माइन क्लियरिङ गर्दाखेरि चाहिँ हाम्रो इन्जिनियर्सको काम हो, म सिग्नल्स, मेरो ब्याकग्राउन्ड सिग्नल्स हो, कम्युनिकेसन इन्जिनियरको एउटा सार्जन बलराम राई भनेर एउटा ट्रुप कमान्डर गोरा त्यो माइन क्लियरिङ गर्दाखेरि चाहिँ लडाइँ सकिएपछि माइन क्लियरिङ गर्नुपर्ने चाहिँ इन्जिनियर जान्छ फेरि तपाईँको त्यो विस्फोटमा हजुर क्लियरिङ गर्ने।
त्यहाँको विस्फोटक पदार्थहरूलाई चाहिँ क्लियर गर्ने होइन।
त्यसमा दुर्घटना हुँदा चाहिँ लेफ्टिनेन्टको चाहिँ एकदमै धेरै पैसा पाउन्डमा, स्टर्लिङ पाउन्डमा, त्यो गोर्खाली साजनको साह्रै गर्दा चाहिँ पब्लिक क्राई, आउट क्राई भयो, पब्लिकले पनि त्यो कुरा उठायो। त्यो एउटै घटनामा यो गोर्खाली चाहिँ त्यति कम्ती, गोर्खा त्यति धेरै भन्दा चाहिँ बिस्तारै त्यो भित्र जुन भित्र हामीले लुकाएर राखेको थियो त्यो उसमा त्यस कुरोहरू पब्लिकमा आयो। र त्यो पछि सरकारले बाध्यता भएर हामीलाई चाहिँ त्यो कुरा लिङ्क गरेर हामीलाई चाहिँ ल अब आइएलआर दिने, युकेमा राख्ने, सेटलमेन्ट दिने भन्ने त्यो सुरु भएपछि मैले 2000मा रिटायर भएर आएँ। र त्यसपछि म पटक पटक जाने गरेको थिएँ। मेरो परिवार, मेरो छोरा बुहारी नाति नातिनी युकेमा भएको हुनाले म जाने सानै थियो, उनीहरू जाने आउने गरेँ। बिचमा मैले रियलाइज के गरेँ, अब म जान्न, म फर्किनँ, किन म मेरो गाउँमा पहाडमा पनि जग्गा छ, जमिन छ, र बिस्तारै त्यहाँ पनि मैले केही सहयोग गरिरहेको छु विभिन्न उसबाट चाहिँ स्कुलहरूमा केही सहयोगहरू, खानेपानीमा सहयोग गर्ने, त्यो म लिङ्केज भइरहेको थिएँ। मेरो उद्देश्य पहिलेबाट त्यही थियो। युकेमा गएर म सेटल नगर्ने, गाउँसँग पनि निरन्तर मैले चाहिँ लिङ्क राख्ने, केही सक्ने सहयोग दिने भन्ने खालको उद्देश्य भएको हुनाले मैले युके जान छाडिदिएँ। कोभिडपछि म यहीँ नै छु र गाउँसँग लिङ्क भइरहेको छु, म जान्छु, सकेको कुराहरू मैले सहयोग गरिरहेको छु।
पोखरा रोयलका सुन्ने कुरामा आज हामीसँग पोखरा रोयल बचत तथा ऋण सहकारी संस्था लिमिटेडका उपाध्यक्ष क्याप्टेन चन्द्र प्रसाद गुरुङ हुनुहुन्छ। उहाँ ऋण समितिको संयोजक पनि हुनुहुन्छ। अब अलिकति हामी विषयवस्तुमा प्रवेश गर्छौँ, अलिकति ऋणसँग सम्बन्धित रहेर। अहिले अब जुन सहकारीहरूमा समस्याहरू देखिया छ, सम्भवतः यही ऋणकै कारणले होला होइन, जथाभावी ऋण प्रवाह भएको कारणले, धितो नहेरिकन ऋण प्रवाह भएको कारणले होइन, यो समस्या अहिले सिर्जना भएको होला होइन। यहाँले कसरी हेर्नु भएको छ अहिले सरस्वती केही सहकारी कारणले होइन राम्रा सहकारीलाई पनि प्रश्न खडा भइरहेको अवस्था छ।
एकदमै कुनै पनि बोरामा आलुको बोराहरू हुन्छ, दुई चारवटा कुहुन्छ, त्यो कुहेपछि बिस्तारै त्यसलाई छिटै फालिदिएन, पन्छाएन, त्यो आलुहरूको केयर गरेन भने अरू पनि त्यो थैलो भयो आलुहरू सबै कुहिरहन्छ। लगभग त्यस्तै खालको परिस्थिति हो अहिले। केही सहकारीहरूले बदमास काम गर्यो, नीति नियमभन्दा बाहिर गयो। उहाँहरू चाहिँ आफ्नै मितो उसमा मतोमा चाहिँ उहाँहरूले चाहिँ आफ्नै तरिकाले विधि विधान हुन्छ, नीति नियमहरू हुन्छ, सरकारी के अरे सहकारीको चाहिँ ऐन छ, नियम छ, त्यसलाई मिचेर अथवा त्यसलाई चाहिँ वास्ता नगरेर उहाँहरूले चाहिँ केही व्यक्तिहरूले चाहिँ त्यसरी गरेको हुनाले 8-10वटा काठमाडौँको नेक्स्टमा पोखरामा अलि धेरै सहकारीहरू त्यस्तोमा परिरहेको छ।
सहकारी ऐन छ,
कतिजनालाई त अब कति साथीहरू चाहिँ अब जेल नेल पनि भइरहेको अवस्था छ, इन्भेस्टिगेसनहरू भइरहेको छ। त्यो भएको हुनाले पनि के हो भने जब हामीले हजारौँ हाम्रो 9000 प्लस सदस्य छ, उहाँहरूको विश्वास जितेर हामी समितिमा बसेको छौँ र हामीले उहाँहरूको जुन लगानी छ, जुन उहाँहरूले चाहिँ सदस्य भनेर उहाँहरूले राखेको पैसा, त्यसको चाहिँ हामीले एउटा चाहिँ सुरक्षित तरिकाले सुरक्षितको साथमा हामीले त्यसलाई चाहिँ के अरे लगानी गर्ने। लगानी गर्नुभन्दा अगाडि कस्तो खालको धितो छ, धितो मात्रै धितो पर्याप्त छ छैन त्यो पनि हेर्ने। त्यसको साथसाथै अघि मैले सुरुमा जोडेँ काउन्सिलिङ महत्त्वपूर्ण एउटा चाहिँ पाटो चाहिँ काउन्सिलिङ नै कि उहाँको कति उहाँले मागेको छ, उहाँले दिन सक्ने समयमा तिर्न सक्ने नसक्ने क्षमता छ कि छैन, आम्दानी स्रोतहरू के के छ कस्तो छ त्यो बुझेर मात्रै अनि हामीले चाहिँ लोन दिइरहेका छौँ। र सबै सहकारीलाई चाहिँ समग्र रूपले सबै त्यस्तै हो भनेर चाहिँ भन्नु चाहिँ एउटै डालोमा हाल्नु चाहिँ अलिकति ठिक चाहिँ होइन भन्ने मलाई लाग्छ।
एउटै डालोमा हाल्नु भएन। अब बचत भनौँ या सदस्यहरूले ल्याएर होइन पैसा जम्मा बढ्दै गयो। अहिले पछिल्लो समयमा होइन ब्याङ्किङ तथा सहकारी क्षेत्रमा पनि तरलता बढेको अवस्था छ, पोखरा रोयलको पनि बढेको अवस्था छ होइन। 1-1.5 वर्ष अगाडि चाहिँ होइन बचत चाहिँ अलिकति बढाउनु पर्यो भनेर त्योतर्फ लाग्नुभयो, अहिले फेरि होइन तरलता बढेको अवस्था छ।
तरलता बढेको अवस्था
जब त्यो तारतम्य मिल्दैन नि होइन, पैसा थुप्रिन्छ, तपाईँलाई चिन्ता बढ्छ होला,
हो, ठिक भन्नुभयो तपाईँले। किनभने हामीले त
किनकि त्यो ऋण चाहिँ त्यही किसिमले प्रवाह गर्नु पर्यो, तपाईँ त्यसको संयोजक हुनुहुन्छ।
प्रवाह गर्नु पर्यो, प्रवाह गरेपछि हो हजुर ठिक हो। अहिले हाम्रो हुन त हामीलाई पहिले पनि बचतको दुःख त थिएन, किन विश्वासिलो पात्रहरू त्यहाँ भएको हुनाले बोर्डमा अनि कर्मचारी साथीहरू पनि एकदमै यस विषयमा राम्रो विज्ञ अनि अनुशासन अनि के इमान्दारी मान्छेहरू भएको हुनाले पनि पोखरा रोयलमा अनि अलिकति लाउरेहरूको पनि बाहुल्य भएको विश्वास जित्न सक्यो पहिलेबाट नै पनि। हामीलाई त्यसको समस्या पहिले पनि थिएन भने अहिले त छँदै छैन। तर अहिले अलिकति समस्या भनेको तरलता बढेर गइरहेको छ।
अनि त्यसलाई कसरी चाहिँ लगानी गर्ने भन्ने कुरोमा हामी बढी सतर्कता हुनु परेको छ। किनभने अहिले आर्थिक मन्दीको कारणले गर्दाखेरि हामीले सजिलै सहजै तरिकाले जुन पहिला पहिला हामीले लगानी गर्थ्यौँ त्योभन्दा अहिले बढी केन्द्रित, बढी ध्यान दिएर लोनको लाई कस्तोमा लोन गर्ने, उहाँको चाहिँ तिर्न सक्ने क्षमता के छ, कस्तो छ, त्यो सबै उहाँले व्यवसाय गरेछ भने उहाँलाई ट्याक्स तिरेको, सरकारलाई ट्याक्स तिरेको छ कि छैन, त्यो कागजहरू नै हामी इभन माग्छौँ। छोराहरू छोरीहरू बाहिर विदेशमा छ भने पनि उहाँहरूको कमाइ चाहिँ के छ, कस्तो छ, उहाँले कतिको चाहिँ रेमिटेन्स पठाइरहेको छ परिवारलाई, त्यो सबै कुरो डिटेलमै हामीले हेर्छौँ। र ठुलो लोन गर्दैनौँ हामीले, ठिकै ठिकै मजलो खालको लोन 50, 60, 70, 80 लाखसम्मको हामीले चाहिँ त्यसमा केन्द्रित भएर त्यसरी लोन हामीले प्रवाह गरिराखेका छौँ। र लिक्विडिटी चाहिँ अहिले हाई नै छ, यो अलिक चिन्ताको विषय हो। तर लिक्विडिटी धेरै भयो भन्दाखेरि फेरि जस्तो पाए त्यसरी मान्छेलाई चाहिँ लोन दिन पनि अब त्यो ठुलो जोखिम हो, त्यो जोखिममा हामीले मोल्नै हुँदैन। त्यो भएको हुनाले हामी धेरै सतर्क भएर एकदम सेलेक्सन गरेर मात्रै हामीले लोन प्रवाह गरिरहेको छौँ।
मुख्यतया के कुरामा ख्याल पुर्याउनु भएको छ यो कर्जा होइन ऋण प्रवाह गर्दाखेरि के के कुरा हेर्ने गरिन्छ? किनकि सानोतिनो त तपाईँकोमा आइपुग्दैन होला होइन, जब अलिकति ठुलो भइसकेपछि होइन ऋण होइन कसैले कर्जा लिन चाहेकाहरू भनेको तपाईँको ठाउँमा ठोकिन्छ होला। मुख्यतया के कुरामा हामीले ख्याल पुर्याइन्छ?
हजुर, मुख्यतः यहाँले भनिहाल्नुभयो राजन सरले, सानो सानो चाहिँ हाम्रो तलैबाट हुन्छ, त्यसमा हाम्रो चाहिँ क्याटेगोराइज गरेछौँ। अलिक ठुलो लोन आएपछि त्यहाँबाट म संयोजकको नाताले अनि लोन अफिसर अनि हाम्रो इन्जिनियर त भइहाल्छ, हाम्रो भ्यालुएसन गर्ने भ्यालुएटर, हामी मुख्य गरेर कहाँ हो त्यो जग्गा धितो राम्रो निरीक्षण गर्छौँ। पहिरो जाने ठाउँमा छ कि, खोला नालाको छेउछाउमातिर छ कि, लेकको छेउ तालको छेउछाउमा छ कि, मापदण्डभित्र पर्छ कि पर्दैन, पहिरो जाने अथवा भासिने ठाउँहरू छ कि, हाई टेन्सन तारहरू पो छ कि, त्यो सबै हेर्छौँ। अनि त्यसपछि बल्ल त्यहाँको हामी त्यहाँको लोकलसँग बुझ्छौँ, गभर्मेन्ट रेट कति छ अनि यता चाहिँ मार्केट रेट कति छ, त्यो पनि हामीले निर्धारण गर्छौँ। त्यो बुझिसकेपछि हामीले चाहिँ हाम्रो त्यो कलर त्यो धितो त छँदैछ, हेर्छौँ हामी, नापजाप त गर्छौँ, फोटो पनि खिच्छौँ, त्यो सामान्य कुरा भयो। त मुख्य कुरा हामीले इन्जिनियर साहबलाई के भन्छौँ भने इन्जिनियरलाई जति आउँछ यसले थाम्छ त्यति मात्रै निकाल्नुपर्छ। तपाईँले कसैको प्रभावमा कसैको उसमा परेर तपाईँले चाहिँ फेरि त्यसलाई चाहिँ बढी उस गर्नु चाहिँ हुँदैन। जति जे आउँछ त्यसको भ्यालुएसन त्यो गर्नु, त्यो अनुसार तपाईँले निकाल्नुपर्छ भनेर भन्छौँ। अब त्यसको अलावा त्यो त चाहिँ अब त्यो प्रारम्भिक चरणमा त्यो गर्छौँ हामीले। त्यसपछि अब डकुमेन्टेसन सुरु भएपछि हामीले उहाँ रिटायर भुपू हो कि, उहाँको पेन्सन कति आउँछ, उहाँको परिवार कति छ, आम्दानी स्रोतहरू हेर्छौँ हामीले।
ए हजुर,
आम्दानी स्रोत मुख्य कुरो त आम्दानी स्रोत पनि हो नि। तपाईँको व्यवसायी छ भने कति आउँछ, उहाँले गभर्मेन्टले ट्याक्स तिरेको छ कि छैन, धेरै डिटेल कुरोहरू हामीले हेरिसकेपछि अब उहाँले चाहिँ पैसा मागेको छ भने अब के प्रयोजनको लागि मुख्य कुरो, त्यसको विषयमा उहाँलाई केही नलेज छैन, बिजनेस व्यापार गर्छु भनेर म 50-60वटा भैँसी किन्छु भन्ला अरे उदाहरणको लागि, या बाख्रा पाल्छु मैले 40-50वटा भन्ला अरे, त्यसको विषयमा उहाँलाई ज्ञान छ कि छैन, उहाँले केही सिप तालिम मूल केही लिनुभएछ कि भएको छैन, यो सबै कुरा डिटेलमा बुझिसकेपछि त्यहाँबाट बल्ल हामीले लोन प्रवाह गर्छौँ।
म यहीँ आइपुगेँ।
हजुर,
कतिपयले म बाख्रा पाल्छु, म कृषितर्फ चाहिँ लगानी गर्छु भनेर लगेको पैसा अन्यत्र उपयोग गरेको, खर्च गरेको पाइन्छ।
एकदम।
त्यो पाटोलाई चाहिँ कतिको ध्यान दिएछ?
हजुर, हामीले लोन प्रवाह गरेपछि साँच्चै त्यो पैसा त्यो जुन प्रयोजनको लागि उहाँले पैसा निकाल्नु भएको थियो त्यो ठिक ठाउँमा त्यसैमा लगानी गरेछ कि गरेको छैन भने हामी निरीक्षण पनि गर्छौँ। फेरि हामी जान्छौँ साथीहरू, हामी गएपछि, किनभने त्यो त दुरुपयोग भयो नि।
ए त्यो हेर्न जानुहुन्छ? ए हजुर हजुर,
उहाँले एउटा उहाँले चाहिँ अब बाख्रा पाल्नु भनेर चाहिँ उदाहरणको लागि 20 लाख लानुभयो, तर उहाँले चाहिँ बाख्रा पालनको सट्टै त्यो पैसा चाहिँ अर्कोमा लगानी गर्नुभयो भनेर त्यो त ठिक भएन नि। उहाँलाई त्यसको विषयमा नलेज पनि ज्ञान पनि थाहा नहोला, भोलि उहाँ डुब्नु भनेको त संस्था डुबाउनु हो नि। त्यो भएर हामीले चाहिँ त्यो लोन लैसकेपछि, ऋण लैसकेपछि जुन प्रयोजनको लागि उहाँले माग्नु भएको थियो त्यो अनुसार त्यहाँ लगानी भएछ कि भएको छैन, के भइरहेछ, हामीले के थप सहयोग गर्नुपर्ने हो, त्यो हामी निरीक्षण पनि फलोअप चाहिँ गर्छौँ।
फलोअप भइरहन्छ। अब अघि तपाईँले भन्नुभयो कोभिड-19देखि लिएर अहिलेसम्म यो आइपुग्दाखेरि होइन रुस युक्रेनको युद्धले पनि समग्र विश्वलाई प्रभाव पारेको भन्ने गरिन्छ। अहिले पछिल्लो समय पनि हामी त्यसको चपेटामा अहिले 1-1.5 वर्ष यता व्यावसायिक मन्दीको पनि हामी होइन चर्चा गरिरहेका छौँ, त्यसको असर छ। कस्ता व्यवसायहरूमा चुक्ता गर्न भनौँ न, हामीले केही वर्ष पहिला प्रवाह गरेको ऋणलाई होइन चुक्ता गर्न चाहिँ चुनौती थपिरहेको यहाँले पाउनु भएको छ?
यो यो एकदमै राम्रो प्रश्न हो। अब जब कोभिड-19 पछि मन्दी, आर्थिक मन्दी सुरु भयो, त्यसपछि त्यो मन्दी सुरु भएपछि त्यसको प्रभाव एकदम ठुलो पर्दै गयो। जस्तो अब कति चाहिँ अब बालमा बसेर चाहिँ व्यवसाय चलाएको होला अरे, उदाहरणको लागि राम्रो पहिला हुँदाखेरि महिना भइराखेको थियो, चुक्ता गरिसकेको थियो, किस्ता तिरेको थियो भने जब किस्ता तिर्न सकेन, त्यसलाई असर पर्दै गएपछि त्यो व्यवसाय नै टाट पर्यो, क्लोज गर्ने उस पनि भयो, स्थिति पनि आयो।
राम्रो व्यापार थियो, किस्ता तिरिरहेको थियो,
कतिजनाको हामी सुन्छौँ, कतिजनाले त व्यवसाय नै उस गरेर चाहिँ पलायन भइसक्यो, त्यो गर्न सकेन।
पलायन भइसक्यो,
त्यो भएको हुनाले पनि अब हामीले चाहिँ भविष्यमा चाहिँ के सोचेछौँ भने यो हाम्रो जुन अहिले गरिरहेका छौँ सहकारीले पोखरा रोयल गरिरहेको छ, त्योभन्दा अब हामीले चाहिँ भविष्यमा गएर चाहिँ हामीले चाहिँ यता आउने नयाँ सदस्यहरूले चाहिँ उद्यमशील तालिमहरू दिने, ताकि त्यो सिप तालिम प्रविधि जानेपछि सिकेपछि त त्यसमा लगानी गरिदियो भने अहिले हामीले चाहिँ लेटेस्ट चाहिँ हामीले चाहिँ बिजनेस डेभलपमेन्ट डेस्क स्थापना गरेका छौँ। युएसएडले हामीलाई चाहिँ टेक्निकल सपोर्ट दिन्छ, उहाँहरूबाट हामीले प्रत्यक्ष कुरा गरेर हाम्रो उहाँहरूसँग कुरा पनि बुझ्यौँ र अहिले हामीले अब बिस्तारै उद्यमशीलमा जोड्दै लाने, प्रविधिहरू तालिमहरू दिने। जस्तै मात्रै हामीले 3 दिने मौरी तालिम, मौरी पालन तालिम दियौँ साथीहरूलाई।
मौरी तालिम।
त्यसपछि जस्तै फेरि एक दिनको चाहिँ हामीले गडौला मल उत्पादन गरेर चाहिँ कौशी खेती एक दिनको तालिम पनि हामी रोयल दिदीबहिनी किचनमा दियौँ। यस्तै तरिकाले जति पनि सदस्यहरूलाई हामीले बिस्तारै उद्यमशीलतामा जोड्दै लाने, तालिम दिने, पहिला विभिन्न तालिमहरू दिने, अनि यो गर्नुहोस् यसरी गर्नुहोस् भनेर चाहिँ हामीले टेक्निकल सपोर्ट जुन युएसएडले दिएको छ, हाम्रो दुईजना अफसरहरूलाई तालिम दिइसकेको छ, एक हप्ताको तालिम दिइसकेको छौँ र हाम्रो चाहिँ डेस्क तल तयारी भइसकेको छ। त्यसैबाट जोड्दै उहाँलाई टेक्निकल सपोर्ट तालिमै दिने, उहाँहरूलाई उद्यमशीलता बनाएपछि के हुन्छ त भने पहिला त त्यो परिवारमा लाई चाहिँ त्यसले सपोर्ट गर्छ, त्यसपछि बिस्तारै कमर्सियल हिसाबले जाने हो भने उहाँलाई अलिक ठुलो ठुलो लगानी पनि गरिदिने। र हामीले चाहिँ अहिले अब कति 25-30 जनालाई हामीले चाहिँ कृषिहरूमा जोडिएको, टुरिज्ममा जोडिएको अलिअलि सुरु गरेको साथीहरूसँग हामीले अब बसेर छलफल गर्ने। अलरेडी कोहीको छँदैछ, हाम्रो 8-10 जना चाहिँ साथीहरूले राम्रो व्यवसाय गरिराख्नु भएको छ, भैँसी पालन, दुध पालन, दुध उत्पादन, र अब उहाँहरूलाई सबैले जोडेर अरू साथीहरूलाई पनि त्यसमै हामीले चाहिँ लगानी गर्नुभन्दा पहिला तालिमै दिनु उहाँहरूलाई चाहिँ, ताकि सबै समस्याहरू उहाँहरूबाट आएको कुराहरू चाहिँ त्यो टिमले उहाँहरूलाई चाहिँ उद्यमशील बनाउनुमा तालिम दिएपछि बल्ल बिस्तारै हाम्रो चाहिँ सहकारीको सदस्यहरूलाई चाहिँ एउटा चाहिँ उद्यमशील बनाउनुमा हाम्रो भविष्यमा चाहिँ त्यो दिशामा हामी लागिरहेको अवस्था।
हजुर, यहाँ त अब लेखा समितिको पूर्व सदस्य पनि होइन, लेखा समितिले कतिको भनौँ न यहाँहरूलाई गाइड गरिरहेछ, सुझाव कतिको दिएछ, त्यो कार्यान्वयनको पाटो चाहिँ के छ ऋण समितिलाई? किनकि यो अहिलेको परिस्थितिमा होइन लेखा समितिले त पक्कै पनि गाइड गरिरहेछ होइन,
हजुर, एकदमै राम्रो प्रश्न। अनि अहिले जस्तो मौरी पालन 3 दिनको दियो, म त्यहाँ उद्घाटनमा अध्यक्षज्यूले नभ्याएर मै पुगेँ। 27-28 जना, कतिले त 2-4वटा घर पालिराखेको पनि, र त्यो ट्रेनिङ सकेर आएपछि ठ्याक्कै हाम्रो एउटा कार्यक्रम थियो। अनि हाम्रो लेखा संयोजक हर्क सरले सोध्नुभयो, उहाँले साँच्चै नै मौरी पालन हो कि तालिमको लागि मात्रै तालिम लिएको सर भनेर मलाई पनि प्रश्न गर्नुभयो, जुन चाहिँ राम्रो कुरोहरू गर्दा चाहिँ हामीले उहाँलाई भन्यौँ, होइन उहाँहरूले कति त पालेर आइरहेको छ, त्यसलाई अलिकति ठुलो स्केलमा लाने, लार्ज स्केलमा लाने, धेरै अझै घार बढाउँदै लाने भने कतिले चाहिँ अब सुरुवात गर्ने हो।
प्रश्न गर्नुभयो,
उहाँ साँच्चै नै उद्यमशील व्यवसायमै जान्छु, अब जानुपर्छ भन्ने त्यो उद्देश्य लिएर आएको तालिम लिएको सदस्यहरू हो। त्यो भएको हुनाले अब हामी त्यसरी जान्छौँ। अनि उहाँले अहिले नीतिगत कुराहरूमा लेखा संयोजकदेखि लिएर सदस्यज्यूहरूले हामीलाई लिखित रूपमै हाम्रो नीति नियमभित्र बसेर पनि नीतिगत कुराहरूमा उहाँले पोइन्ट आउट गरेर हामीलाई सल्लाह सुझाव दिएर हजुर गर्दा धेरै राम्रो कुराहरू आइरहेको छ।
उपसमितिलाई सिधै लेखेर पनि दिनुभएको छ, निर्देशन दिनुभएको।
त्यसको हामीले त्यही अनुसार नै हामीले काम गरिराखेका छौँ र त्यो गऱ्यो भने मात्र संस्थालाई राम्रो हुन्छ, राम्रो राम्रो बाटोमा जान्छ, त्यसले गाइड गर्छ भन्ने हामीलाई लागेको छ।
अब हामी अन्तिमतिर पनि आइसकेका छौँ। यो यहाँहरूको सहकारी अभियानमा होइन लागिरहनु भएको छ। अब आगामी सहकारीका योजना सँगसँगै होइन ऋण उपसमितिको तर्फबाट त्यस्तो केही छ भने हामीलाई सुनेर बस्नुभएका श्रोता, हाम्रा सेयर सदस्यहरूलाई केही सन्देश छ भने राख्न सक्नुहुनेछ।
धन्यवाद।
र अन्तमा म हाम्रो सम्पूर्ण सेयर सदस्य दाजुभाइ दिदीबहिनीहरूलाई पोखरा रोयलको हाम्रोले गरेको जुन उपलब्धिहरू छ अनि अब भविष्यमा कसरी जाने पर्ने भन्ने कुराहरूमा म थोरै मात्रै यहाँ जोड्न चाहन्छु। र अब हामी भविष्यमा ऋण लगानी गर्ने, बचत गर्ने त्यो मात्रै नभएर अब हामी बिस्तारै उद्यमशील तालिमहरूतिर हाम्रो सदस्यहरूलाई त्यो डाइरेक्सनमा, त्यो दिशामा लाने हाम्रो उद्देश्य रहेको छ। 100 मिसन भन्ने कुरा छ। 100वटा चाहिँ हामीले चाहिँ उद्यमशीलतामा हाम्रो साथीहरूलाई, सदस्यहरूलाई जोड्दै लाने र त्यो हाम्रो चाहिँ भावी कार्यक्रमहरू त्यो रहेको छ। र त्यसको साथसाथै यहाँलाई म के प्रश्न पार्न चाहन्छु भने हाम्रो आर्थिक अवस्था र उन्नति प्रगति कस्तो गरेछ भन्ने कुरामा तपाईँहरूले अहिलेको बजारमा केही सहकारीहरू डुबेको अथवा संस्थालाई चाहिँ धराशायी पारेको त्यो अवस्थामा तपाईँहरूलाई पनि प्रश्न आएछ। मलाई पनि तपाईँहरूले चाहिँ कतिले सोध्नु भएको छ भने, कतिले सोध्नु पनि हिचकिचाउनु भएको छ भने त्यसमा तपाईँहरू ढुक्क भएर बसिदिनु होला। किनभने म स्वयं 19-20 वर्ष भयो मैले सहकारीमा यो पोखरा रोयलमा काम गर्न सुरु गरेको र अहिले म उपाध्यक्षको नाताले बोर्डको हाम्रो मिटिङमा हामीले एकदमै डिटेलमा व्यापक हामी छलफल गर्छौँ। छलफल गरेपछि हामी कन्भिन्स भएपछि बल्ल हामीले अरूलाई भन्ने हो। त्यस कारणले पनि त्यो भयो। तपाईँहरू यहाँ ढुक्क हुनुहोला। जति पनि प्रविधिमा जोडिनु भएको साथीहरू, सदस्यज्यूहरूलाई म के भन्न चाहन्छु भने हामीले तपाईँहरूलाई चाहिँ भोलि गएर तपाईँहरूले हामीलाई औँला ठडाउने खालको चाहिँ त्यस्तो खालको काम हामीले कहिले गर्ने छैनौँ। तपाईँहरू ढुक्क बस्नुहोस्। हाम्रो नीति विधि प्रविधिभित्र बसेर हामीले आफ्नो चाहिँ काम, ऋणदेखि लिएर तालिमहरूमा हामीले फोकस भएर अब 100 मिसनमा हामी जाँदैछौँ र यहाँहरूले त्यसलाई सुन्नुहोला, बुझ्नुहोला, हाम्रो खबरमा तपाईँहरूले उस गर्नुहोला र म सबै साथीहरूलाई चाहिँ ढुक्क भएर बस्नुहोस्। हामीले इमान्दारीपूर्वक हाम्रो संस्थालाई अगाडि बढाइरहेको अवस्था छ।
हस्, यो समय जानकारी कुराकानीको लागि धन्यवाद।
यहाँलाई पनि जुन आज मलाई यो साप्ताहिक कार्यक्रममा जोडेर चाहिँ दुई शब्द आफ्नो संस्थाको बारे र मेरो व्यक्तिगत तर्फबाट छोटो भन्ने जुन अवसर दिनुभयो, जुटाउनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद भन्दै आभार व्यक्त गर्छु। Thank you very much. नमस्कार।
यहाँ हुन्थ्यो पोखरा रोयल बचत तथा ऋण सहकारी संस्था लिमिटेडका उपाध्यक्ष क्याप्टेन चन्द्र प्रसाद गुरुङ। उहाँ ऋण उपसमितिको संयोजक पनि हुनुहुन्थ्यो। उहाँसँग कुराकानी सँगसँगै पोखरा रोयलका सुन्ने कुरा तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुल्ला छन्। टेलिफोन नम्बर 065 414 378, मोबाइल 9802834111 र 34112 सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।